भ्रष्टाचार विरोधी अभियान मन नपराउने शक्तिले आफूहरूलाई सरकारबाट बाहिर पारेको पुष्पकमल दाहालको भनाई। रुकुम पूर्वबाट समाजवादको मोडेल बनाउने योजना। अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा कुरा सबै रहे पनि नराम्रा कुरा केही बाँकी नरहेको सभापति गगन थापाको दावी। काङ्ग्रेससँग 5 वर्षको योजना रहेको जिकिर। एमाले फागुनको पहिलो साता घोषणा पत्र सार्वजनिक गर्ने। आगामी निर्वाचनमा काङ्ग्रेसले मुख्य प्रतिनिधित्व रहेको महासचिव शङ्कर पोखरेलको भनाई। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित काठमाडौँमा प्रहरीले गस्ती बढायो। होटल लजहरूमा डग स्निफिङका साथै विभिन्न स्थानमा सरप्राइज चेकिङ। प्रतिनिधि सभा सदस्य उम्मेद्वार विनोद चौधरीद्वारा जनताका वास्तविक समस्या सङ्कलन गर्न अनलाइन फारम सार्वजनिक। योजना र मागहरूको विवरण भरेर पठाउन आग्रह। देशभर घुमन्ते उम्मेद्वार जाने चलन रासोपाले चलाएको एमालेका सचिव महेश बस्नेतको आरोप। घुमन्तेलाई विकास देखाइदिएर एमालेलाई भोट हाल्नुपर्ने भनाई। बालेन शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेखबारे धारणा दिन राष्ट्रिय युवा सङ्घका अध्यक्ष क्षितिज थेबेको चुनौती। नयाँ दलहरूसँग ठोस एजेन्डा नभएको जिकिर। आगामी निर्वाचन निष्पक्ष हुनेमा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको आशंका। सरकारले 3 बुँदे सहमति कार्यान्वयन नगरेको प्रति आक्रोश। आज शहीद दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। शहीदहरूको बलिदान सम्झिँदै राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूद्वारा सपना पूरा गर्ने प्रतिबद्धता। काङ्ग्रेस, एमाले र माओवादी यथास्थितिवादी शक्ति भएको प्रलोपाका प्रवक्ता सन्तोष परियारको भनाई। आफ्नो पार्टी स्पष्ट वामपन्थी विकल्प भएको दावी। र काठमाडौँ तराई फास्ट ट्र्याक 2083 चैत्र मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाको भनाई। ट्र्याकको भौतिक प्रगति 45.16%।